बिचरी भुन्टीले जिन्दगीसँग हार खाएर आत्महत्या गर्ने कोसिस गरेकी हुन्। लामो भिरबाट हाम फालेकी भुन्टीलाई टोकलेले जसो तसो बचाए। बिचरा भुन्टीले सदाको लागि आफ्नो परिवारलाई सम्झिँदै अब कहिले पनि तपाईहरूलाई दुःख दिँदिन, मेरो कारणले धेरै दुःख कष्ट भोग्नु पर्यो र मेरो कारणले धेरै टेन्सनहरू सहनु पर्यो, अब कहिले सहनु नपरोस्, मलाई यो चोटिको लागि माफ गरिदिनु आमा, माफ गरिदिनु बुवा, म सदाको लागि जाँदैछु भनेर भिरबाट हाम फालेकी हुन्। तर यता भुन्टी आफू आफूलाई सिध्याउन बल गरिरहेकी छिन् भने उता भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग होटलमा मोज मस्ती गरेर बसिरहेका छन्। भुन्टी मरिसकी होला अब त, मैले भनेका शब्दहरूले भुन्टीलाई जिउँदो बस्न दिएको छैन भन्दै आफ्नी गर्लफ्रेन्डलाई फकाइरहेका छन्। आफ्नी गर्लफ्रेन्डले पनि कमसेकम बुझ्नुपर्ने यो थियो कि त्यति धेरै माया गर्ने जोडीहरू एक अर्कामा छुट्टिँदा यतिसम्म घृणा गर्न थालिसक्यो भूपेन्द्रले भने भोलि मेरो पनि यही दिन किन नआउला भन्न सकिँदैन भन्ने कुरा सोच्नु पर्थ्यो। तर ती महिला त अझ भूपेन्द्रलाई सान्त्वना दिँदै कहिले पनि भुन्टीका कुराहरू म तपाईँका अगाडि गर्ने छैन भन्दै कुरा गरिरहेका छन्। यतिसम्म पनि गर्नुहुने थिएन कि जसोतसो भुन्टी र भूपेन्द्रको जोडीमाथि के भइरहेको छ र किन छोड्न खोज्दैछ भन्ने कुरा पत्ता लगाउनु पर्थ्यो। हुन त कसैबाट परिचालन भएकी केटीले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रियोस् या नासियोस् या सप्रियोस् किन पछि किन मिलाउन खोज्थे र, जे भए पनि उसलाई मतलब किन हुन्थ्यो र। तर अब भने यिनले चालेका कदमहरूले भने भूपेन्द्र सदाका लागि सिद्धिँदैछन्। भूपेन्द्र सिद्धिनु मात्र होइन, अब टोकलेले आफ्नी बहिनी बचाएर ल्याएपछि सुकुमाया आउने भने पक्का छ र सुकुमाया आएपछि यिनीहरूको पर्दाफास हुन्छ भन्ने कुरा पनि विश्वास छ। र भूपेन्द्रले जति नै दुःख दिए पनि अब भुन्टीले भने त्यति सजिलै छोड्ने छैनन्। दोस्रो जीवन पाइसकेकी भुन्टीले अब आफ्नो पेटको बच्चा सँगसँगै आफूलाई पनि न्याय दिलाउन र भूपेन्द्रसँग लड्न तयार बनेर निस्किनेछिन्। र यता भूपेन्द्रका घरमा भने भूमिकाको बिहे अब पक्का पक्की रोकिने भइसक्यो। नर्मल बिहे गर्न माने भने बिहे गराउने, नत्र भने अब बिहे हुँदैन भन्ने कुरा प्रमाणित भइसकेको छ। र जेठी भाउजूका बोली र वचनहरूले बाले पनि सहन सकिरहेका छैनन् भने त्यो चोथाले र अलक्षिणी सासूले भने त झन् किन सहन सक्थिन् र। 5-5 तोलाको सिक्री ल्याइदिने मेरी जेठी बुहारी मेरी प्यारी बुहारी भन्दा भन्दै नक्कली सुनका गहनाहरू ल्याएर दिएको कुरा प्रमाणित हुँदासम्म पनि बालकुमारी केही भन्न सकेकी छैनन्। यदि त्यही ठाउँमा भुन्टी भइदिएको भए आज के के गर्थे होला, तर आफ्नी जेठी बुहारीलाई भनेपछि केही गर्न नसकेको अवस्था त्यहाँ देखिरहेको छ। हो दर्शकवृन्द, भुन्टीले गलत कदम चाल्नु हुने थिएन। भुन्टी सदाको लागि भूपेन्द्रसँग छुटेर बसे पनि भूपेन्द्रसँग लडेर र भूपेन्द्रलाई कानुनी रूपमा उपचार गरेर मात्र छोड्नुपर्ने।